सबैजनालाई स्वागत छ आरसी टेक्नोलोजी च्यानलमा। आज चाहिँ हामीले युट्युब भिडियोहरू युट्युबमा चाहिँ प्लेलिस्टमा कसरी राख्ने त्यसको बारेमा सिक्नेछौँ। सुरु गरौँ है त। सुरुमा जाने युट्युबमा आफ्नो च्यानलमा जाने र यो भिडियोमा जाने। एउटा भिडियोमा गइसकेपछि यसरी आफ्नो हजुरको भिडियोहरू देखाउँछ र यो भिडियोहरूमा कुन कुन भिडियोलाई प्लेलिस्टमा राख्ने हो त्यो हेर्ने। मैले चाहिँ नेपाली युनिकोड र नेपाली पृथ्वी फन्ट चाहिँ भिडियोमा राख्नलाई मैले थ्री डटमा क्लिक गरेँ र save to playlist. Save to प्लेलिस्टमा यहाँ चाहिँ मेरो अप्सनहरू छ कुनमा राख्ने हो भन्ने छ। मेरो चाहिँ यो टाइपिङ भिडियो भएर मैले टाइपिङमा क्लिक गरेँ र यसलाई माथि क्लिक गरेँ, यो अटोमेटिक जान्छ। र मैले फेरि अर्को भिडियो पनि प्लेलिस्टमा राख्नुपर्ने छ नेपाली युनिकोड, यसलाई पनि मैले थ्री डटमा क्लिक गरेँ, सेभ टु प्लेलिस्ट, र यसलाई पनि मैले टाइपिङमै राखेँ। र यसै गरी अब नयाँ भिडियोहरू चाहिँ कसरी राख्ने भन्नु होला। नयाँ भिडियोहरू चाहिँ कसरी राख्ने भन्दाखेरि थ्री डटमा क्लिक गर्ने। मैले चाहिँ यो जिमेल आइडीहरू राख्छु, थ्री डटमा क्लिक गर्ने, सेभ टु प्लेलिस्ट। र मेरो त यो त जिमेल आइडीको त मैले बनाएको छैन, त्यसको लागि के गर्ने, न्यू प्लेलिस्टमा जाने र न्यूमा गएर चाहिँ न्यू प्लेलिस्टमा गएर अब कुन नाम दिने हो नाम राखिदिने। मैले जिमेल आइडी राखेँ र तल प्राइभेट छ, प्राइभेट पब्लिक एउटा राख्ने, मैले चाहिँ पब्लिक राखिदिएँ र क्रिएट गरेँ। यो मेरो अब एउटा नयाँ प्लेलिस्ट क्रिएट भयो र मैले फेरि अर्को भिडियो जिमेल आइडीमा राखेँ। जिमेल आइडीमा राखिदिइसकेपछि टिक लगाइसकेपछि अब हजुरले चाहिँ आफ्नो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा गएर मैले चाहिँ आफ्नो च्यानलमा गएँ। च्यानलमा गइसकेपछि हेर्नुहोस् त, प्लेलिस्टमा क्लिक गर्छु। प्लेलिस्टमा गएर क्लिक गर्दाखेरि मेरो सुरुमै जिमेल आइडी देखाएको छ। जिमेल आइडीमा क्लिक गरेर नै मैले अगाडि राखेको प्लेलिस्टमा राखेको भिडियोहरू छ। र यसै गरी अरू भिडियोहरू हेर्ने भनेपछि यदि मैले अरू भिडियोहरू हेर्नु भने चाहिँ अब मैले अगाडि गराएको टाइपिङ थियो भने चाहिँ मैले टाइपिङमा क्लिक गरेँ। मैले टाइपिङमा जति पनि टाइपिङको भिडियोहरू छ मैले यसमा राखेको छु। भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेको भए लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो अन्तिमसम्म हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। यदि कुनै पनि जिज्ञासा छ भने कमेन्टमा लेख्नुहोला। यति भन्दै यो भिडियोमा यति नै। Tata, bye bye.